नमस्कार। म आज कुनै नेताको प्रतिनिधित्व गरेर आएको छैन। म एक घाइते युवा, घाइतेको पीडालाई लिएर आएको छु र आज घाइतेको पीडालाई लिएर आउँदै गर्दा म पनि फर्स्ट डे 8 सेप्टेम्बरको दिन जेनजी प्रोटेस्टमा टाउकोमा छिट्टा लागेर गएको छ मेरो यहाँनिर, अलिकति देखाइ पनि दिएँ मैले आज। अनि जुन तरिकाले हामी आएका थियौँ नि, जुन तरिकाले हाम्रो घाइते हुनुभएको छ, जसरी यहाँ मम्मी चिच्याउँदै हुनुहुन्छ, मेरो छोरा यसरी यस्तो भयो, छोरालाई यो चोट लाग्यो, हाम्रो ठिक छ, हाम्रो पारिवारिक अवस्था कस्तो छ। तर मैले जति पनि अन्डरग्राउन्डमा गएर घाइतेलाई बुझ्दै गर्दा, भेट्दै गर्दा, अन्डरग्राउन्डमा गएर स्टडी गर्दै गर्दा र म आफै घाइते पनि हुँदै गर्दा हामी जति पनि घाइते भएका छौँ, घाइतेहरू सबै गाउँदेखि आएर यहाँनिर कोठा कोठामा बस्ने, बिहान कसरी गर्ने, के खाने र बेलुका के खाने लगायतका, कुन जब गर्ने, जबको अवसर छैन लगायतका, बाबा मम्मीले कसरी मलाई पाल्न सक्नुहुन्छ र भोलि मेरो अर्को सेमेस्टरको फिस मैले कसरी पुर्याउने भन्ने अवस्थाका घाइतेहरू नै चोट लागेको देखेको छु। तर जति पनि अहिले आउनु भएको छ नि मिडियामा अगाडि फोटो खिच्नलाई, शहीदलाई युज गरेर, घाइतेलाई युज गरेर अवसर खोज्दै अगाडि आउनु भएको छ नि, उहाँहरूलाई खबरदार। हामी लडेका थियौँ, म घमण्ड गरिँदिनँ, म लडेको थिएँ, मलाई क्याबिनेटमा पठा अथवा म अगाडि बढ्छु अथवा मेरै लागि सरकार बनियोस्, म राष्ट्रको लागि लडेको थिएँ। तर तपाईँहरू यहाँ अवसर खोज्दै आउनुहुन्छ, घाइतेहरूलाई युज गरेर, बिचरा जसलाई पोलिटिकल नलेज केही पनि छैन, जसलाई हुन्छ नि अगाडि आएर मिडियासम्म बोल्नलाई राम्रोसँग नलेज पनि छैन, उहाँहरूलाई युज गरेर आएर अगाडि अवसर खोजेर आउनुहुन्छ नि, उहाँहरूलाई खबरदार। फर्स्ट कुरा अवसरवादीलाई खबरदार। सेकेन्ड कुरा मिडिया, जो मिडियाले हुन्छ नि जो आफ्नो फेमको लागि, आफ्नो हुन्छ नि भाइरलको लागि जो जो त्यही मिडिया फेस पब्लिक कभर गर्नुहुन्छ नि, उहाँहरूलाई खबरदार। देशको चौथो अङ्ग होस् कि जतिसुकै अङ्ग होस्, चौथो अङ्ग हो भने अङ्गको रूपमा काम गर्नुपर्छ। मिडियाले पनि जुन मान्छेलाई जसलाई पोइन्ट आउट गरेर अगाडि बढाउने हो, जसले देशमा साँच्चीकै राम्रो परिवर्तन ल्याउँछ, जसले राम्रो एजेन्डा छ र भिजन छ, त्यसलाई नै अगाडि ल्याउनुपर्छ। अर्को कुरा, म राष्ट्रको लागि अहिले नयाँ मन्त्री परिषद बनेको छ नि, अहिले जुन आउनु भएको छ नि प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई यही भन्न चाहन्छु। सुशीला कार्कीज्यू, तपाईँ श्रीमानज्यू पनि हुनुहुन्थ्यो, पूर्व प्रधान न्यायाधीश भएर इन्टरभ्यू दिँदाखेरि 2 दिनमा भ्रष्टाचार चेन्ज गर्न सकिन्छ हौ कि कस्तो कुरा गर्नुहुन्छ भन्दै गर्दा अहिले 2 हप्ता नै लगभग लगभग 1 महिना हुँदा पनि तपाईँको भ्रष्टाचार कहाँ छ, कहाँ छ भ्रष्टाचार? म क्वेसन गर्न चाहन्छु। र पब्लिक फेस भएका मान्छे अगाडि आउँदा चाहिँ मान्छेको सुनिने, भिजन सुनिने, एजेन्डा सुनिने, हामी घाइते अनि राम्रोसँग माग लिएर आउँदा चाहिँ केही नसुन्ने, मिडियाले पनि कभर नगर्ने। मलाई मिडियाले कभर गरोस् भनेर भोगी होइन, तर जो डिजर्भिङ छ, जसले राम्रो एजेन्डा ल्याउँछ र जसले राम्रो भिजन ल्याउँछ नि, त्यसको कभर गर्नुपर्छ। जस्तै अहिले मैले बालेन शाहको क्रिटिसाइज गरेर, ल बालेन शाह तपाईँ नेतागिरी गरेर बस्नुभयो, स्टेटस लेख्नुभयो, कम स्टेटस मात्रै लेखेर हुन्छ नि सोसियल मिडियाको मात्रै नेता बन्नुभयो, तर आएर हुन्छ नि घाइतेलाई सिम्पथी देखाउनु भएन भनेर यो कुरा भने नि, यो कुरा प्रत्यक्ष रूपमा बार बार हजारौँ मिडियाबाट गरिन्छ। जस्तै सुदन गुरुङजीलाई मैले तपाईँ फेक जेनजीको लिडर भएर अगाडि आउनुभयो हुन्छ नि, तपाईँले फाइदा उठाउनुभयो जेनजी मोमेन्टको, अनि अगाडि आएर तपाईँसँग पोलिटिकल आइडियोलोजी केही पनि छैन, तर अगाडि आएर अरूले चलाइरहेको छ भन्ने तरिकाले भन्यो भने मिडियाले मलाई मजाले कभर गर्छ। तर अस्ति मैले राम्रो भिजन ल्याउँदा देशको प्रगति होस्, राष्ट्रको प्रगति होस् भन्दा कहाँ गरेको? म भन्दिनँ, म कुनै पनि नेताको झोले होइन, म कुनै पनि नेतावादी होइन, म कुनै पनि गणतन्त्रवादी होइन, म कुनै पनि राष्ट्रवादी होइन, राष्ट्रवादी भनेको सरी, म कुनै पनि राजावादी होइन, न म कुनै गणतन्त्रवादी हो। म राष्ट्रको लागि प्रेम गर्ने राष्ट्रको छोरा, राष्ट्रवादी, नेपालको छोरा, नेपाली हो। र अहिले जेनजी मोमेन्टको म घाइते हो र म घाइतेको माग पनि बोल्न चाहन्छु यहाँ। जसरी घाइतेलाई अलि सहानुभूति दिने कुरा गरेको छ नि, सहानुभूति दिने, तर हस्पिटलमा गयो भने हस्पिटलमा सर्भिस खोइ त। अघि म एउटा दाइले भन्दै हुनुहुन्थ्यो टिचिङमा मलाई बिलै पठाउनु भएको थियो, 2800को पऱ्यो तर मलाई लियो। एम्बुलेन्समा 11115मा जसरी भनेको छ नि, 11115मा एम्बुलेन्स बोलाउँदाखेरि एम्बुलेन्स त आउँदैन बाबु भन्नुहुन्छ। अनि मैले कल गर्दाखेरि त्यस्तो होइन सर भन्नुहुन्छ। उहाँ पनि घाइते, म पनि घाइते, म ठुलो स्वर लाएर बोल्दा चाहिँ एम्बुलेन्स आउने, उहाँ हाम्रो दाइलाई उहाँलाई राम्रोसँग बोल्न आउँदैन भनेर हेपेर चाहिँ नआउने, पुरानै व्यवस्था जस्तो भएन, यो पुरानै व्यवस्था भयो, टाउको मात्रै परिवर्तन। र जहाँसम्म अन्डरग्राउन्डमा पोलिटिकल कुरा बुझ्ने भने नि अन्डरग्राउन्डमा टाउको मात्रै चेन्ज होइन, बाहिरबाट त्यही टाउकोले चाहिँ अर्को टाउकोलाई चाहिँ चलाइरहेछ। जसरी एका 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 आएर आउमा आउँदैन, जसरी एका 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 ल तासमा आएन भने एका मिसी बासा फाल्छ नि, त्यस्तै तरिकाले एका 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 माथि पछाडि बसिरहेछ, एका मिसी बासा चाहिँ अगाडि आएर पुरानै व्यवस्थामा चलिरहेको छ। र अहिलेको आन्तरिम सरकार, अहिलेको 6 महिनाको आन्तरिम सरकार तपाईँहरूले जुन तरिकाले चुनाव गराउन खोज्दै हुनुहुन्छ नि, 79 को चुनाव जसरी नै गराउन छाड्दै हुनुहुन्छ नि, जस्तै प्रधानमन्त्री सुशीला कार्कीज्यूले राष्ट्रको लागि सम्बोधन गर्दाखेरि जेनजीको माग पुरा हुँदैन, पुरानै तरिकाले 79 को तरिकाले चुनाव हुन्छ। के हामीले 82 84को चुनाव 82 सालमा सार्नलाई 84को चुनाव 2 वर्ष अगाडि सार्नलाई गरेको हो? के हामीले 76 जनाले शहीद हुन, ज्यान दिनु, रगत बगाउनु, के हामीले 84को चुनाव 82 सालमा सार्नलाई गरेको हो? के फेरि हामी त्यही पुरानो व्यवस्थामा गर्नलाई गरेको हो? कदापि होइन साथीहरू। त्यसो हुँदा हामी फेरि उठ्छौँ, हामी फेरि हाम्रो मागलाई लड्नेछौँ र हामी राम्रो एजेन्डा लिएर अगाडि बढ्नेछौँ। जसरी मिडियामा शहीदको परिवारदेखि लगायतका हरेक कुराले आएर फोटो खिचाउन आउँछ नि, उहाँहरूले ल्याएर आउने भिजनमा हामी चल्दैनौँ, हामी एकजुट हुन्छौँ। हाम्रा घाइते साथीहरू, तपाईँहरू कहीँ जानु पर्दैन, हामी आफ्नै समिति बनाउँछौँ, हामी आफ्नै मान्छेहरू एडभाइजरहरू हायर गर्छौँ र सबै युनाइट भएर हाम्रो बुवा आमा, जेनवाई जेनएक्स सबसँग अगाडि बढेर हामी फेरि नयाँ इतिहास कोर्छौँ। हामी यो इतिहास कोर्न सफल भएनौँ भने नि यही टाउकेहरू फेरि संसदमा आउँछ, बहुमत पुरा हुँदैन। यही तरिकाले चुनाव अगाडि बढ्यो भने नि यही टाउकेहरू संसदमा आएर हामीले आतङ्ककारी घोषणा गरिदिन्छन्। साँच्चीकै भन्नुपर्दा हाम्रो जेनजी मुभमेन्टलाई यिनीहरूले कहाँ गायब गरिदिन्छन्। त्यसैले हामी उठ्नुपर्छ, फेरि उठ्नुपर्छ, फेरि लड्नुपर्छ, राष्ट्रको लागि लड्नुपर्छ, देशको लागि लड्नुपर्छ। जस्तै अब अर्को कुरा गरौँ, माथिको टाउकेको मात्रै कुरा गर्दै गर्दा, झोलेको मात्रै कुरा गर्दै गर्दा, जसरी महेश बस्नेतज्यूले झोले मैले नामै लिँदै, उहाँले भन्नुभयो, उहाँ एज अ कुन एमाले पार्टीको हुनुहुन्छ के अरे, म अहिलेसम्म न म कुनै पार्टीमा छु, त्यही भएर मलाई उहाँको पार्टी पनि थाहा भएन। तर मलाई कहाँ चित्त दुख्यो भन्दा नि, जेनजीहरू अहिले जसले आन्दोलन गरे तिनीहरू आतङ्ककारी रे। त आतङ्ककारी होस् बाबु, त आतङ्ककारी होस्, जसरी भड्काइरहेछस् मिडियालाई दुई चारको हुन्छ नि डलरको पावर लिएर जसरी हामीलाई भड्काउन खोजिरहेको छ, जसरी यो आन्दोलनलाई नि हाइज्याक गर्न खोजिरहेको छ, तिमीहरू सब आतङ्ककारी हो, सब टाउकेहरू आतङ्ककारी हो। टाउकेहरू साँच्चीकै हुन्थ्यो भने पहिला नै सत्ता छोड्थ्यो। यति रगतलाई, यति रगतमा हामीलाई खेल्न जरुरी थिएन। 72 76 शहीदहरूको रगत छ नि, त्यो मेरो छ नि, अनि मेरो टाउकोमा घाउ छ नि, त्यो घाउभन्दा त मेरो मुटु जलिरहेको छ, त्यो घाउभन्दा त मेरो खुन जलिरहेको छ। र म सबैभन्दा फर्स्ट कुरा देशको अवस्थाले लिएर, देशको टाउकीहरू र पुरानै व्यवस्थामा लिएर म फ्रस्ट्रेसन छु। सेकेन्ड फ्रस्ट्रेसन भनेको अवसर खोज्ने आउने अवसरवादीहरू, यार तपाईँहरू रियल जेनजी भने राम्रोसँग काम गर्नुहोस् न, मिडियामा आएर बक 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 गरेर हुँदैन, सबैजना युनाइट भएर आउनुहोस्। र त्यो चाहे राजावादी होस्, त्यो चाहे गणतन्त्रवादी होस्, त्यो पार्टीको झोले होस्, चाहे त्यो हामी जेनजी भएर अगाडि बढ्छौँ, सबै आउनुहोस्, तर राम्रो एजेन्डा बनाएर जेनजीको एजेन्डा अनुसार जेनजीलाई सहानुभूति, जेनजीलाई समर्पण गरेर अगाडि बढौँ न। ल सरकार बनाऊँ त, ल किन बन्दैन सरकार? बन्छ, चाह्यो भने बन्छ, तर हामी पुरानै व्यवस्थामा, हामी नेपाली पुरानै तरिकाको। अनि अर्को कुरा, मैले नेताले मात्रै गाली दिनँ, मैले जनतालाई पनि गाली दिएँ। जनता त्यो म पनि पर्छु, मैलाई पनि गाली गर्छु। मलाई हाम्रो इतिहास थाहा छैन, मलाई हाम्रो मौलिकता बुझेको छैन, न मैले हाम्रो मौलिकताको भ्यालु बुझेको छैन, र हामीलाई नै न संविधानको बारेमा थाहा छ, न त चुनावको बारेमा थाहा छ, चुनाव भनेको के हो भनेर अगाडि बढ्ने हामीलाई नलेज छैन। चेतना सबैभन्दा मैले जहिले भन्छु, चेतना चेतना चेतना, जनता चेतना, आफूसँग चेतना आउन जरुरी छ। हामीले कसलाई पठाउने भन्ने नि 5 वर्षपछि, हुन त यिनीहरूले 5 वर्षको चुनाव पनि हुन दिँदैनन्, तर पनि 5 वर्षको सरकार, तर ल राष्ट्र।
स्थानीय सरकारमा त गर्न सकिन्छ नि 5 वर्षमा भोट गर्दा तपाईँले 5 वर्षमा अब आउने त मेरो आफन्त हो, मेरो पुरानो हो, काम लाग्छ भनेर भोट नहाल्नुहोस्। अब हामी जस्तो प्रत्यक्ष अहिलेसम्म कोही उठेको छैन नि, अहिलेसम्म कुनै पोलिटिकल पार्टीमा आबद्ध छैन र जो जो पढे लेखेको छ, पढे लेखेको भन्दा पनि जोसँग चेतना छ, जोसँग विवेक छ, जसले राम्रोसँग काम गर्न सक्छ उहाँलाई अगाडि बढाउनुहोस्। तर म अहिले यहाँ काठमाडौँमा बोल्दै गर्दा होइन, काठमाडौँमा बोल्दै गर्दा यो जेनजी मोमेन्टको कस्तो साइड पार्ट छ भने नि, म काठमाडौँमा बोल्दैछु as a student, as a जेनजीको घाइते, एज अ हुन्छ नि जेनजीलाई नै समेटेर बोल्दैछु, राष्ट्रको लागि बोल्दैछु। तर मेरो गाउँमै गयो भने आफ्नै आफ्नै मेयर साहबहरूले, आफ्नै वार्ड अध्यक्षले त आतङ्ककारी होस् भन्न बेर लाउँदैनन्। यिनीहरूले मेरो यहाँ टाउकोमा अर्को एउटा गोली लगाएको छ भने दुईवटा गोली हालेर मार्दिन नि बेर लाउँदैनन्। त्यही भएर स्थानीय सरकारको बारेमा पनि बोल्न जरुरी छ। हामी मिडिया फेमको लागि राष्ट्रिय सरकार, माथिको सरकारलाई मात्रै होइन, सङ्घीय सरकारलाई मात्रै, स्थानीय सरकार रुखको जरा बलियो हुन्छ भने बल्ल रुख तगडा हुन्छ, बल्ल रुखले फल दिन्छ। त्यही भएर स्थानीय सरकार छ नि, स्थानीय सरकारमा अब आउँदै गरेको चुनाव हुन्छ भने जहाँसम्म मलाई हुँदैन, आउँदै गरेको सरकारमा अब स्थानीय सरकारको चुनावमा कोही पनि पोलिटिकल आबद्ध भएको, पोलिटिकल पार्टीमा भएको मान्छे हुनु हुँदैन। हामी जस्तै मान्छे जो पोलिटिकल पार्टीमा आबद्ध छैन र देश साँच्चीकै देशले निस्वार्थ रूपमा, निस्वार्थ भावनामा अगाडि बढ्छ। साँच्चीकै भन्नुपर्दा नेता बन्नु साह्रै गाह्रो काम हो, तर साँच्चीकै राष्ट्रको माया गर्नु भने नेता बन्नु साह्रै गाह्रो काम हो। धेरैको जनताको कुरा सुन्नु पर्यो, गुनासो सुन्नु पर्यो, जुन जनताले उसै परे हुन्छ नि गाली गर्छन्। तर अहिले कस्तो भइरहेछ, नेता बन्नलाई चाहिँ म अगाडि कुर्सी ताना तान, कुर्सी खोसा खोस, एमाले बन, काङ्ग्रेस बन, कहिले तिनजना मिलेर चिया खायो, अनि त्यसपछि तिनजनाले जनतालाई आँखामा पट्टी बाल्यो। जसरी अहिले जेनजीहरू लिडर्स भनेर गइरहेछन् नि, उनीहरूले हामीलाई पट्टी बाँधे जसरी नि तिनजना काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका यिनीहरू छन् नि, रासपा नै भन्दै ल म, रासपामा एजुकेटेड मान्छेहरू छ, तर पनि पुरानै व्यवस्थामा चलिरहनु भएको छ। जसरी हामी अब शहीदको लागि बोल्छु, जसरी हाम्रो शहीदको माग अहिले बोल्दै गर्दाको माग चाहिँ अहिले जसरी खुन उम्रिरहेको छ नि, शहीदको माग भनेको सिडिओलाई रमेश लेखकजी हुनुहुन्छ नि उहाँ हाम्रो, अनि त्यस पछाडि केपी ओली हुनुहुन्छ नि हाम्रो प्रधानमन्त्रीज्यू, उहाँहरू तिनैजनाको छानबिन होस् र छानबिनको दायरामा चाँडै ल्याइयोस् र छानबिन भए पछाडि कारवाही पनि होस् भन्ने हाम्रो माग हो। कहाँ छ त्यो माग? आयोगले के काम गर्दैछ? आयोग कहाँ छ? आयोग गठन भनेको भएको भनेको त सुनेको थिएँ, खोइ त आयोगले के काम गरेको? के काम गरेको आयोगले? म जेनजीमा लडेका बिचरा एउटा पेस्तोल लिएको भाइहरू अथवा हुन्छ नि तरबार शेरबहादुर देउवाकोबाट पैसा लिएर आएको भाइहरूलाई चाहिँ पुरा उठाएर लगेर जेल थुनिरहेछ, हामी गराएर निकाल्नु परिरहेछ। तर हुन्छ नि टाउकेहरू, सिडिओ, त्यस पछाडि हाम्रो गृहमन्त्री, त्यस पछाडि प्रधानमन्त्री चाहिँ यत्तिकै मस्त बसिरहेछ। केपी शर्मालाई नजरबन्दीमा ल्याएर के हामी के भन्छ अरे 5 स्टारको सर्भिस दिने भए त मलाई लानुहोस् न नजरबन्दीमा, मलाई लानुहोस्। 5 स्टारको सर्भिस दिने भए त कारवाही हुनु पर्यो नि, कारवाहीको दायरामा आउनु पर्यो नि, कारवाहीको दायरामा आउनुपर्छ। अनि मलाई अझै पनि चित्त बुझाएको छैन मिडिया साँच्चीकै मलाई चित्त बुझाएको छैन। तपाईँहरू प्रब्लम नलिनु, राम्रो तरिकाले गर्छ भने मिडिया, मैले भनिरहेको छु मिडियाको पावर जसरी टिकटकले यो जेनजी मुभमेन्ट ल्याएपछि दुई दिनमा सरकार ढाल्यो नि 24 घन्टामा, पावर छ, तर राम्रो तरिकाले युज गर्नुहोस्, फेमको लागि आफ्नो 2-4 पैसाको लागि युज नगर्नुहोस्, किनभने यसलाई मिडियाले धेरै हेल्प गर्छ क्या। तर मिडियाले कसरी हेल्प गर्ने त? राम्रो तरिकाले हेल्प गर्ने, नराम्रो तरिकाले हेल्प गर्ने होइन। मिडियाले राम्रो तरिकाले हेल्प गर्ने, देशको परिवर्तनको लागि हेल्प गर्ने, खोजी खोजी जसको एजेन्डा राम्रो छ, जसको भिजन राम्रो छ त्यसको लागि हेल्प गर्ने मिडियाले। मिडियालाई म अहिले नै चेतावनी दिन चाहन्छु, मिडियाले अबदेखि चाहिँ प्लिज राम्रो लागि हेल्प गर्नुहोस्। नेताहरूसँग पैसा छ, उनीहरूसँग पावर छ, तपाईँहरूलाई किन्न सक्छ भने पनि मसँग मेरो जेनजी भाइ बहिनी छन्, मसँग रियल जेनजी भाइ बहिनी छन्, फाइटर छन्, शहीद छन्, घाइते छन् भनेर अगाडि बढ्नुहोस्। हामी तपाईँको साथमा छौँ। हजुरहरूलाई हामी we won't let you down. We won't let you down. This is the Ghaite's hours. This is the Ghaite's boy. We won't let you down, media. Thank you, thank you. Thank you for this much for today.
गरिरहेको छु। समन्वय मात्रै नभएर म नसुती नसुती अनि एउटा नखाई नखाई पनि अहिले म एकदम धेरै समन्वय गरिरहेको छु। तपाईँले देखिरहनुहुन्छ, बिहान उठेदेखि म साँझसम्म, राति पनि मलाई एकदम धेरै फोन आउँछ। राति पनि यति धेरै फोन गर्नुहुन्छ मलाई, काठमाडौँ भ्यालीको मात्रै नभएर भ्यालीभन्दा बाहिरकोले पनि फोन गर्नुहुन्छ मलाई, भन्नुहुन्छ सर अहिलेसम्म सरकार बन्यो रे, हामी आन्दोलन गऱ्यौँ, हामी घाइते भयौँ, हाम्रा शहीद हुनुभयो, तर हाम्रो लागि खै त सरकार भन्नुहुन्छ।
सरकारले हामीलाई अहिलेसम्म फोन पनि गरे छैन। अहिलेसम्म जुन जेनजीको साथीहरू हुनुहुन्छ, खै उहाँले पनि सम्पर्क गर्नुभएको छैन, तपाईँ को हो भन्नुहुन्छ। अनि म चाहिँ भन्छु म एउटा नर्मल मान्छे हो, म कुनै सरकारी मान्छे होइन, म तपाईँहरूलाई सहजकर्ताको हिसाबमा काम गरिरहेको मान्छे मात्र हो भनेर उहाँलाई भनिरहेको हुन्छु। मलाई धेरै भन्दा धेरै गुनासो गर्नुहुन्छ उहाँहरूले। हामी सुकुम्बासीमा घर छ हाम्रो, एक्लो छोरा थियो, अनि हामी सुकुम्बासीको सुकुम्बासी भयौँ, हामी एउटा गरिबको गरिब भयौँ। हामीले यो सरकार, योभन्दा पहिलाको सरकारले हामीलाई एउटा हामी पनि यो देशको नागरिक हौँ भन्ने खालको अनुभूति दिलाएको थिएन। त्यसको लागि मेरो छोरा आन्दोलनमा गएको थियो, मेरो छोराले गोली खायो। तर त्यही छोराले गोली खाइसकेपछि पनि, बेडमा भइसके पनि, तर यो सरकार आयो, नयाँ सरकार आयो, जुन हाम्रो ब्लडमा बनेको सरकार थियो, नयाँ सरकार आउँदाखेरि पनि हाम्रो लागि कुनै पनि मागहरू सुनवाई भएन। र यो देशमा हामीले सुशासन चाहेका थियौँ, भ्रष्टाचार शून्य चाहेका थियौँ, कुनै कुराको पनि अहिलेसम्म लागू भएको र कुनै कुराहरूको पनि पालना भएको देखिँदैन भनेर उहाँहरूले धेरै नै गुनासो गर्नुहुन्छ। कतिपय यस्तो हुनुहुन्छ कि घरमा एउटा कमाउने छोरा गुमाउनु भएको छ, जसले कमाइरहनु भएको थियो, आउने एउटा चामल दाल नुन तरकारी आउँथ्यो, उहाँले कमाएर पैसा ल्याएर, उहाँ छोरा पनि अहिले बेडमा रहिरहँदा कस्तो खालको अनुभूति भएको होला भन्ने कुरा त्यो तपाईँ हामीले नर्मली फिल गर्न सक्छौँ। मैले धेरै जसो हस्पिटलमा जाँदा त्यहाँ चाहिँ अब धेरै अलि फेमस मान्छेहरूको, अलिकति मिडियामा आउनुभएको मान्छेहरूको मात्रै उहाँहरूलाई मात्रै सहयोग गरिरहेको देख्छु म। उहाँहरूले मलाई फोन गरेर आउनु भएको हो, उहाँहरू यहीँ हुनुहुन्छ, उहाँहरूले मलाई फोन गरेर हाम्रो अवस्था एकदम धेरै दयनीय छ, अहिलेसम्म सरकारबाट पनि छैन र जेनजीबाट पनि कसैले पनि हामीलाई नहेरिदिएको भएर म आज यो प्रेसमिट गर्नको लागि, उहाँहरूलाई अगाडि ल्याउनको लागि, यो दुनियाँले देखोस् कि उहाँहरूको अवस्था कस्तो छ, कस्तो तरिकाबाट गुज्रिरहनु भएको छ। के यो साँच्चै भन्दा सरकारले यो जुन अहिले आएको सम्माननीय सुशीला कार्की हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीज्यूले जसको ब्लडमा बनेको छ सरकार छ, उहाँले एकचोटि उहाँहरूको बारेमा सम्बोधन गर्नु पर्दैन? जुन सरकारमा हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जसले गोली दिन आदेश दिनुभयो, गृहमन्त्री हुनुहुन्थ्यो अनि सिडिओ हुनुहुन्थ्यो, उहाँलाई कारबाही हुनु पर्दैन? के उहाँहरूलाई कारबाही हुनु पर्दैन र उहाँहरूलाई इन्भेस्टिगेसन गर्नु पर्दैन? अहिले जति पनि समिति बनेका छन्, जाँचबुझ समिति बनेका छन्, त्यो समितिमा के हाम्रो शहीद तथा घाइते परिवारको मान्छे राख्नु पर्दैन थियो होला? कि कसरी विश्वास गर्नुहुन्छ उहाँले कि जुन मान्छे पूर्व डिआइजीदेखि लगेर पूर्व नियुक्त आयोग हुनुहुन्छ, युएनको मान्छे हुनुहुन्छ सुनेको छु, exactly I don't know that, तर त्यस्तो मान्छेहरूलाई राख्दाखेरि उहाँहरूले न्याय पाउनुहुन्छ भने कसरी विश्वास गर्नु? के फेरि पहिलाको जस्तै हो त? 17,000 मान्छे मारेर माओवादीले जनयुद्धमा, सशस्त्र जनयुद्धमा 17,000 मान्छे मरेको त अङ्गभङ्ग हुनुभयो, उहाँहरूको हालत के छ अहिले देख्नु भएको छ? एक गाँस खाने घाँस छैन उहाँहरू, ल एउटा उहाँहरूको अङ्गभङ्ग हुनुभएको छ। उहाँहरूको घरमा जानुभयो भने यति दुर्दशा यति छ कि तपाईँहरूले हेर्नै सक्नुहुन्न क्या। जुन पार्टीले, जुन त्यो एउटा राजनीतिक पार्टीले जसका एजेन्डाहरू उठाएर आउनुभएको थियो, हामी गरिब तथा दलितहरू जति पनि हुनुहुन्छ यो देशका जति पनि हामी गरिबहरूलाई न्यूनीकरण गर्छौँ भनेर 17,000 मान्छेको बलिदान दिँदाखेरि पनि कुनै पनि गरिबले त्यो न्यायको भावना नगरेर अहिले हाम्रो 72 जना हाम्रो जेनजी शहीद हुनुभयो अनि 2300 जना अङ्गभङ्ग घाइते हुनुभएको छ। के साँच्चै भन्दा मान्छे घाइते हुँदै जाने अनि यो सरकार मात्र बदलिनको लागि हो र भन? बालाई फालेर आमालाई ल्याउनको लागि मात्रै सरकार यत्रो धेरैले गोली खानु भएको, यत्रो धेरै अङ्गभङ्ग हुनुभएको हो? के यो सरकार ढाल्नका लागि मात्र उद्देश्य थियो र? के त्यत्रो धेरै आन्दोलन भएको यो त्यसैले हाम्रो यत्रो राष्ट्रिय संरचना त्यही कारणले जलेको हो त? म यो सरकारलाई क्वेसन गर्न चाहन्छु कि मेरो प्रश्न के छ भने सरकारमा हुनुभएको सम्माननीय प्रधानमन्त्रीज्यू, यो घाइतेहरूलाई हेर्न कहिले आउनुहुन्छ? के काठमाडौँका मात्र घाइते हुन्, अरू जिल्लाका घाइतेहरू होइनन्? के काठमाडौँ मात्र नेपाल हो, अरू जिल्लाका नेपाल होइनन्? उहाँहरूलाई सुदूरपश्चिम पनि नेपाल होइन, मध्यपश्चिम नेपाल होइन, मेची महाकाली नेपाल होइन, के तराई नेपाल होइन त? काठमाडौँ मात्र नेपाल हो? काठमाडौँमा हुनुभएको घाइते मात्रै घाइते, अरू चाहिँ घाइते होइनन्? उहाँको माग सम्बोधन गर्नु पर्दैन? जसको पोत पहुँच छ उहाँले मात्र घाइतेले, उहाँले मात्र सेवा सुविधा पाउने, अरूले नपाउने भन्ने हुन्छ?
सम्माननीय प्रधानमन्त्रीज्यू, जसको ब्लडमा सरकार बनेको छ उहाँलाई सम्मान गर्नुहोस् प्लिज। तपाईँले भनिरहनु भएको छ, तपाईँले संविधान भन्छ, उहाँले अहिले जति पनि पूर्व क्याबिनेटमा हुनुहुन्थ्यो उहाँलाई कारवाही गर्नको लागि तपाईँलाई संविधानमा टेकेर मात्रै कारवाही गर्न सकिन्छ भनिरहनु भएको छ र कता कता के तपाईँ पनि संविधानमै टेकेर प्रधानमन्त्री बन्नुभयो हो र? यो क्वेसन छ, म तपाईँलाई क्वेसन गर्न चाहन्छु कि तपाईँ पनि के संविधानमा टेकेर प्रधानमन्त्री बन्नुभयो हो? अहिले जति पनि क्याबिनेटमा हुनुहुन्छ तपाईँ त्योमा टेकेर नै बन्नुभयो हो र? त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो तपाईँसँग एकदम विनम्र अनुरोध के छ भने घाइते जति हुनुहुन्छ अनि शहीद परिवार जति हुनुहुन्छ उहाँहरूको पीडामा तपाईँ मलम बन्ने हो। र म यति भन्दै घाइतेबाट हाम्रो सुरु गर्न चाहन्छु। तपाईँ आफ्नो विचारहरू राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम सुयोग राई हो। अनि म चाहिँ आन्दोलनमा गएको थिएँ होइन। अनि मलाई गोली लाग्यो, मेरो आँखा नै निकालिदियो होइन, छर्रा गोली लाग्यो। अब मेरो छर्रा गोली लागेर आँखै निकाल्नुपर्ने अवस्था भयो होइन। अब डक्टरहरूले पनि हेल्प गरिदिनु भएको हो त्यो दिन। अब त्यस्तै हो। अब हामी त गयो, अब खोइ के को लागि गयो गयो जस्तो भयो क्या। अब सुविधा उपचार त भयो होइन, निःशुल्कै भयो। अनि अब घरदेखि पनि अलिकति टेन्सन जस्तै भयो क्या अब चाहिँ, किनभनेपछि म त बाहिर गएर पनि आएको, अनि बाहिर जानलाई बसिरहेको थिएँ। अनि अब त्यस्तै भिडियो देखेर मार्फत देखेर अब करप्सन विरुद्ध छ भनेर गएको थिएँ म पनि। सबैजना ल हेरौँ न त, अब देशमा धेरै भ्रष्टाचार भयो भनेर गएको। सरकारी काममा गए पनि अब दुःख पाउने भनेको हामी नेपाली साधारण मान्छेहरू मात्र हो, जो पावरमा छ होइन उनीहरू चाहिँ अब एक कलको मार्फत सबैको काम हुन्छ। अब हाम्रो चाहिँ धाइरहनु पर्ने, सबै नेपालीहरू धाइरहनु पर्ने मात्र अवस्था भयो क्या यो। अनि अब त्यस्तै भयो क्या यो। हामी गयो, अब आन्दोलनमा गयो, पहिलाको आन्दोलनहरूमा हेर्दाखेरि सबैलाई अब जसले तोडफोड गर्छ उसलाई अब पुलिसहरूले समातेर लगेको थियो होला है। योपालि चाहिँ गोली हानिदियो, त्यस्तो नगर्नुपर्ने थियो होइन। अब गोली हाने पनि अब त्यो मान्छे चाहिँ हामीलाई चाहियो क्या, जसरी भए पनि चाहियो क्या। किन भनेपछि हामीले एउटा गल्ती गऱ्यो भने हामीलाई पुलिसले जति जहाँ होस् हामीलाई खोज्छ क्या, ब्युरोको मान्छेले पनि खोज्छ। अहिलेसम्म त्यो नामै ननिकाल्न सक्ने भनेको त त्यो खै के हो के हो क्या, यो डुब्या हो, सबै डुब्या हो। अनि त्यही हो, मैले त अब एउटा आँखा गुमाइसकेँ होइन, अब यो फेरि हेर्न पनि मिल्दैन सायद। अब भोलिको दिनमा खोइ राम्रो हुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन होइन। त्यही हो मैले भन्न खोजेको चाहिँ त्यही हो। अब नाम चाहियो, जसले हान्यो उसलाई सजाय चाहिँ गर्नु पर्यो, किनभने हाम्रो गल्तीहरू गरेको हुन्छौँ तर हामीलाई आम नागरिकहरूलाई छिटो छिटो समाउँछ, ब्युरोले आएर पछाडि खेदेर भए पनि हामीलाई समात्छ। तर यो चाहिँ अब प्रशासनको गल्ती हो कि पुरै करप्टेड वर्ल्डै हो होइन नेपाल, त्यस्तै भन्यो क्या। किन भनेपछि त्यो नाम अहिलेसम्म निकाल्नै सकेको छैन क्या। यति नै हो मेरो भनाइ चाहिँ, त्यही हो, छिटोभन्दा छिटो चाहिँ नाम खुलाइदिनु पर्यो, त्यति मात्र हो।
नमस्ते, मेरो नाम प्रदीप भट्टराई, मेरो घर धादिङ है। म यसबाट के भन्न चाहन्छु भने आज जेनजीको यत्रो आन्दोलन भयो, जेनजीको आन्दोलन यत्तिकै भएको थिएन है। राज्य विकास होस्, एउटा राज्यले निकास पाओस् होइन, देश पनि, हाम्रो देश नेपाल पनि विश्वमा स्ट्रङ होस्। म यो भन्दै गर्दाखेरि एउटा विश्व सामु एउटा मेसेज दिन चाहन्छु। बुर्किना फासो राज्य भनेको एउटा सामान्य राज्य हो है। त्यसमा एउटा उदयमान नेता छ इब्राहिम ट्राउडे है। इब्राहिम ट्राउडे यत्तिकै आएको होइन क्या, त्यहाँ धेरै मान्छे रगत पसिना बगाउँदा पनि देश विकास नभएर चाहिँ आएको हो है। त्यसरी नै हामी युवाहरूमा पनि हामी सक्षम भएको मान्छेहरूलाई चाहिँ लुकाइयो होइन, दमन गरियो।
तर होइन, जोसित भिजन छैन, जोसित प्लान छैन, त्यस्ता मान्छे गएर अगाडि गएर सत्ता कब्जा गरे केही सीमित समूहले है। आजको दिनमा के भन्न चाहन्छु भने राज्यमा यदि विकास गर्ने नै हो भने युवा नै खोजेको हो देशले भन्न म चाहन्छु है। देश यदि विकास हुनु छ भने विकास भनेको युवाले नै गर्छ भन्ने म भन्न चाहन्छु। विकासबाट नै यस्ता पीडित, घाइते, मृतक सबैको कुराहरू समाधान हुन सक्छ भन्ने म भन्न चाहन्छु होइन। राज्यमा व्यथिति, अन्याय हरेक कुराहरूको निकासको लागि पनि विकासै हुनु जरुरी छ भन्न चाहन्छु होइन। विश्वमा जति पनि घटना भएको छ होइन, श्रमबाट हरेक सिपबाट भएको छ होइन। यो विकास भनेको यत्तिकै आउने कुरा होइन, भनौँ न लिडरसिप भनेको यत्तिकै सबै मान्छेले गर्न सक्ने कुरा हुँदैन होइन। खुबी भएको मान्छे एउटा मान्छे आउँछ, सयौँ वर्षमा चाहिँ एकचोटि, एक युगमा चाहिँ एकचोटि आउँछ भन्छन् होइन। त्यस्ता मान्छे आउनु जरुरी छ होइन। अब यो अहिले बनिरहेको सरकारलाई म के भन्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने, हामीलाई बाउलाई फ्यालेर आमालाई ल्याएको जस्तो नहोस् होइन। सत्ता बुढो मान्छेको हातमा गए पनि तन्दुरीको जस्तो काम गरोस् है। होइन भने हामीले जेनजीले खोजेको भनेको जेनजी पुस्ताहरूबाटै लिडरसिप हुनसक्छ भन्ने खोजेको हो होइन। हिजोको दिनमा पनि यही धार, यही पात्र, यही अवस्थाले गर्दाखेरि आज देश यो अवस्थामा छ। अब पनि फेरि 10 वर्ष 20 वर्ष यसरी नजाओस् भन्नको लागि चाहिँ युवाहरूलाई नै अवेरनेस हुनु, तपाईँहरू हरेक हिसाबले बुझ्नुहोस् कुन युवा चाहिँ सक्षम छ त राज्य चलाउनु भन्ने तपाईँहरू आफै मनन गर्नुहोस् होइन। मनैदेखि यसले राष्ट्रलाई प्रेम गर्छ कि गर्दैन होइन, कस्तो पात्र छ, यसको भिजन के छ, यसले 5 वर्ष 7 वर्षमा राज्यलाई कति कुन लेभलमा लान सक्छ, यसको कुन कुन प्रोजेक्टहरू प्लानहरू ठिक छ अथवा छैन, हामी सजेसन केमा दिन सक्छौँ भन्नेतिर चाहिँ ध्यान जानी गरेर चाहिँ देश बनाउन सक्ने सबै साथीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु कि सबैजना हाते पत्रकार साथीहरूलाई नै हातेमालो गरेर एउटा पोजिटिभ मेसेज चाहिँ राम्रो व्यक्तिहरूको, राम्रो छवि भएको व्यक्तिहरूको चाहिँ पोजिटिभ मेसेज जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते, मेरो नाम सञ्जय पौडेल, घर सर्लाही। म चाहिँ 2052 साल 5 को महिना 23 गते यो संविधान सभा भवन अगाडि 4वटा गोली लगाएर घाइते भएको। अनि यो दौरान अब धेरै दुःख पाइयो होइन। अब स्वास्थ्य सुविधा पहिला दिन त ठिकै थियो, तर डिस्चार्ज भएर गइसकेपछि कसैले वास्ता खोजी पनि गरेन। आज यसरी हजुरहरू अब हाम्रो दबिएको आवाज बनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो सरकारले दिँदै आएको यो घाइते परिचय पत्र बनाउनलाई पनि धेरै धेरै कष्ट पेल्नु पर्यो। इभन उहाँ हाम्रो जगत सर नभइदिए भए अलिक गाह्रै पर्ने थियो। उहाँले धेरै ठाउँमा समन्वयकारी भूमिका खेलिदिनु भयो होइन। अब अर्को कुरा के छ भने अहिले जेनजी नेतृत्वको विषयमा धेरै विवादास्पद कुराहरू पनि छन् होइन। सबैजना चाहिँ अहिले यो धमिलो पानीमा माछा मार्न खोजिरहेछन्। हामीले दिनदिनै अब यो यस्तो रिपोर्टर्स क्लबमै आएर पनि कपडाहरू च्यातेर आफ्नो चाहिँ आधिकारिकता पुष्टि गर्न खोजेको जस्तो पनि देखिरहेका छौँ होइन। त्यो कुराले चाहिँ अलिकति निराश बनाउँछ है। हामी जस्तो फिल्डमा अन the spot हामीले त रगत बगाएको हो, हाम्रो त बोनसको जिन्दगी हो होइन। हामीलाई कसैसँग लेनदेन पनि छैन, हामीले आफूभन्दा पनि माथि देशलाई राखेर सोचेको हो। तर आज हामीलाई एकदम व्यवस्था गरिँदैछ, जेनजीको कुनै पनि निर्णय हुँदा पनि हामीलाई केही थाहा हुँदैन। अनि अर्को भनेको हामीले जुन प्रमुख मुद्दा लिएर चाहिँ हामीले लडेका थियौँ सडकमा, आज दिन प्रतिदिन त्यो मुद्दाहरू चाहिँ ओझेल भइरहेछ होइन। सरकार आफैले पनि संविधानको हवाला दिँदै अब यो कुराहरू सम्बोधन गर्न सकिँदैन, चुनावी सरकारले मात्र, चुनाव भएपछि चुनाव पछि आउने सरकारले मात्रै गर्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै त्यो अझै थप आक्रोश भइरहेछ कि। जबकि अब यो त चुनावको उसमा टेकेर आएको सरकार पनि होइन होइन। त्यही भएर सरकारले खालि संविधानको मात्रै मुख हेरेर बस्नु भएन कि सरकारले जनअपेक्षा के छ त्यसलाई बुझेर चाहिँ आफ्नो काम कार्य अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। यसको लागि धेरै धन्यवाद, अवसर दिनुभयो, धन्यवाद।
नमस्कार, मेरो नाम समीर खत्री, घर जिरी दोलखा, वार्ड नम्बर 1। म पनि यही 23 गते भएको आन्दोलनको एउटा घाइते हो। गोली यो मेरो चाहिँ यो ठाउँमा गोली लागेको थियो। म यो मिडियामा आएर मैले धेरै अवसरहरू पनि गुमाएँ। यो मिडियामा मेरो पहिलो पटक हो मेरो यो मिडियामा बोल्न पाएको। मैले मेरो उद्देश्य चाहिँ के हो भने हामी त्यहाँ आन्दोलन गरेर मर्नलाई मात्रै गएको होइनौँ कि हामी मर्नलाई मात्रै गएको होइनौँ। हामी हाम्रो माग, एजेन्डा, उद्देश्यहरू पनि पुरा हुनु पर्यो।
यो हामीले जुन यो अहिले अन्तरिम सरकार बनेको, सरकार बनाउनलाई मात्रै हामी यो आन्दोलनमा गएर मर्ने मार्ने उद्देश्यले गएका होइनौँ। केही देशमा समृद्धि होस्, विकास होस्, भ्रष्टाचारको निर्मूल होस्, होइन, भ्रष्टाचारहरू जरैदेखि अन्त्य होस् भन्ने चाहना राखेर हामी अगाडि बढेको युवा हौँ। मलाई त केही छैन, एउटा म एक्लो छोरो, म आज मरेर त्यो आन्दोलनमा मरेर गएको भए नि एउटा देशले नयाँ एउटा सक्षम युवा नेता पाउँछ कि भन्ने आश थियो मलाई, तर त्यो हुन सकेन। अनि यो हाम्रो यो राजनीतिक अवस्था एकदम अस्थिर छ क्या, जुन चाहिँ अस्थिर छ, यो कुनै माग र एजेन्डा नयाँ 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 प्रस्फुटन हुन पाएको छैन। अनि अर्को मेन कुरा भनेको हाम्रो देशमा संविधान संशोधन गरेर एउटा प्रत्यक्ष रूपमा निर्वाचन गराई प्रधानमन्त्री समेत जनताले आफ्नो स्वयं इच्छाले चुन्न पाउने एउटा व्यवस्था भइदियो भने सायद यो भ्रष्टाचारहरूको फैलिने थिएनन्, यस्ता करप्सनहरू जहिलेदेखि जाने थियो, देश पनि अर्कै अर्कै अवस्थाले मोडिने थियो, एउटा समृद्ध देश बन्ने थियो, दिगो विकासको एउटा पाटो बन्ने थियो मेरो देश। मेरो देश बुद्ध जन्मेको देश, एउटा सर्वोच्च शिखर भएको देश, यहाँ कुनै पनि कमी छैन, भरिपूर्ण प्राकृतिक व्यवस्थाले भरिपूर्ण भएको देश। देश चलाउने मान्छे नै ठिक नभएपछि कुनै धेरै कुरा अन्य कुरामा राम्रो भएर नहुने रहेछ भन्ने चाहन्छु म। यो आन्दोलनले एउटा म घाइतेको तर्फबाट के एउटा नयाँ पाठ दिन चाहन्छु भने हामी मर्नलाई मात्रै युद्धमा उत्रेका होइनौँ, हाम्रो माग एजेन्डाहरू पुरा हुनु पर्यो। घाइतेको विचार उद्देश्यहरू किन दमन हुँदैछन्, थिचिँदैछन् भन्न चाहन्छु म। अनि अर्को कुरा,
तपाईँ कहाँ बोल्ने? यहाँ बोल्ने क्या, यसमा बोल्ने हो नि त यार सर।
अनि
खुल्ली
सुनिरहेछ खोइ त नि।
यो बानेर त अनि लोड भयो क्या।
यसो छोडिदिउँ न, यो ठिक छ, ठिक छ, ठिक छ।
यसमै बोल्ने क्या।
अनि अर्को कुरा म के भन्न चाहन्छु भने घाइतेहरूलाई सरकारको तर्फबाट उपचार त भयो, तर अन्य व्यवस्था घाइतेहरूलाई अब कसरी अगाडि बढ्छन्, कस्तो उनीहरूको अवस्था कस्तो छ भन्ने जानकारी कमै रूपमा भएको देखिन्छु म। कुनै कुनै घाइतेहरू एकदम घाइतेहरू अगाडि बढिरहेको र कुनै कुनै घाइतेहरू चाहिँ लुकेर बसेको, उनीहरूको विचारहरू नसुनिएको जस्तो लाग्छ मलाई। मेरो विचारमा सबैको विचारहरू समेटियोस् र एउटा नयाँ सरकार बनोस् जसले चाहिँ देशको समृद्धि र पारदर्शी भएर देश विकास गरोस् भन्ने चाहन्छु म। अनि एउटा मैले मिडियामा के खबर पाएँ भने अब मान्छे आन्दोलनमा मान्छे मार्यो, ल 10 लाख दिने भयो, सिद्धियो केस फाइल। अब गोली चलाउने यस्ता हजारौँ घाइते गराउने स्वयं मान्छे मार्ने लागि कुनै पनि एक्सन भएको छैन यहाँ। म के भन्न चाहन्छु भने त्यो यो गोली हान्ने, यो आम जनतालाई मार्ने जुन चाहिँ छ नि त्यसलाई म आफै गोली हान्छु, आफै गोली हान्छु र त्यसलाई मार्छु र म मेरो भएको सम्पत्ति मसँग जति छ मेरो मलाई आफैलाई बेचेर त्यसलाई 10 लाख दिन्छु, त्यो हुन्छ? त्यो नियम कुन संविधानमा त्यो नियम छ? त्यस्तो अवस्था नेपालमा अहिले भइरहेको छ। घाइतेलाई मार्ने, पैसा दिने त्यो भन्न चाहन्छु। र म पनि एउटा देशलाई सच्चा माया गर्ने देशप्रेम देशभक्त मान्छे हुँ। त्यसैले यसरी आम जनताप्रति गोली चलाउने मार्ने कसले हक दियो, कुन संविधानमा यो लेखिएको छ, त्यस्तै गर्न मिल्छ भन्ने म पनि मेरो विचार अनुसार पनि त्यो गोली हान्ने मान्छेलाई म पनि गोली हान्छु, म पनि गोली हान्छु, तर त्यो मान्छे मर्छ, तर मैले पनि त्यसलाई 10 लाख दिन्छु, त्यसले त्यस्तो गरेर हुन्छ? हुँदैन नि। त्यसैले देश परिवर्तन गर्नका लागि हामी युद्धमा उत्रेका हौँ। देश अवश्य पनि परिवर्तन होस् र एउटा युवा नेताले देशलाई समाओस् र देश उत्तरोत्तर प्रगति गरोस्, समृद्धिको बाटोमा लैजाओस्, सकारात्मक परिवर्तन होस्। अझै पनि केही बिग्रेको छैन। यो आन्दोलनले करिब 5-10 वर्षको लागि देशलाई पछाडि पार्यो, केही फरक पर्दैन। एउटा सच्चा नागरिक चाहिँ केन्द्रमा आउन सक्यो भने यस 5 वर्षभित्रमा नेपाल पनि स्विजरल्यान्ड जस्तो बन्न सक्छ भन्न चाहँदै यहाँबाट बिदा माग्छु। हजुर, धन्यवाद।
हजुर सबैजनालाई नमस्ते। मेरो घर हजुर सबैजनालाई नमस्ते। मेरो घर दोलखा जिरी वडा नम्बर 1। म घाइते समीर खत्रीको चाहिँ मम्मी हो र मैले कति दुःख गरेर कष्ट गरेर मैले कोठा भाडा 7000 तिरेर जेमी काम गरेर मैले छोरा पढ्न भनेर पढाएँ। गाउँमा सुविधा छैन, बच्चा गाउँमा सुविधा नभएको कारणले काठमाडौँ पढ्न पठाएको। साइन्स लिएर पढ्छु भन्यो, मैले कति खर्च गरेर साइन्स पढाएँ। तर मैले उपचार लाउने बेला नि मैले गाउँबाट बन्द भएर गाडी नचलेको अवस्थाले मैले बाइकमा राति राति आएर आएँ। बाबुको कलेज पढ्ने साथीहरू सबैजनाले 2000, 5000, 500, 200 खल्तीमा नराखेर अपाङ्ग हस्पिटल लगेर इमर्जेन्सीमा भर्ना गरेर 15,000 खर्च गर्दा पनि अपाङ्ग हस्पिटलले, नारायणटार अपाङ्ग हस्पिटलले 45 रुपियाँ पैसा नपुग्दाखेरि पनि बिल बनाइदिएन हस्पिटलले। मलाई केही थाहा भएन, मैले लगेर केएमसी हस्पिटल भर्ना गरेँ। केएमसी हस्पिटल भर्ना गर्दा पहिला निःशुल्क हुन्छ भनेर सबैजना डाक्टर सरहरूले सबैजनाले भन्नुभएको थियो, तर औषधि र अपरेसनको सबैजना पैसा तिर्नुपर्छ भनेर मैले 45,000 क्यास त्यहाँ सकेँ। गाडी भाडा बाहेक नै त्यति सकेँ। गाडी भाडा त मैले ट्याक्सीमा 1500, 2500, पठाउमा 4500सम्म तिरेर म लगेँ बाबुको लागि। छातीमा गोली लागेछ, बाबुले ढाँटेको थियो। ढाँटिसकेपछि अनि साथीले फोन गरेको भरमा आएर अनि मैले केएमसी हस्पिटलबाट मैले केही उपाय लागेन मलाई त्यो अपरेसन गर्नलाई मैले 90,000 पैसा जम्मा बनाउन नसकेको कारणले गर्दाखेरि मैले त्यहीँ घाइतेहरू महानगरपालिका सरको नम्बर दिनुभयो। नम्बर दिनुभएपछि सर मेरो बाबु यस्तो भयो, मैले पढ्न यसरी राखेको, मैले उपचार लाउन सकिनँ, यति पैसा सिधाएँ मैले, मेरो केही सिप लागेन भनेर उहाँ फोन गरेपछि ट्रमामा लैजा भन्नुभयो। भोलि बिहान शुक्रबार 7 बजे अपरेसन थियो, मैले गर्न नसकेर बेलुका 7 बजे ट्रमा हस्पिटल लगेँ। ट्रमा हस्पिटल लगिसकेपछि नि बेड खाली नभएर यहाँ राति 11 बजे डिस्चार्ज गरेर घर पठाइदिनु भयो। मैले कस्तो अवस्थाले घरमा लगेँ भने बाहिर रोडमै सुताउँछु, बाहिर रोडमै राख्छु, अनि मैले उज्यालो भएपछि घर लान्छु भने मैले केही सुविधा थिएन, केही चलेको थिएन, केही पाइनँ। त्यहाँबाट अनि एउटा आर्मी सरले फोन गरेर ट्याक्सी बोलाइदिनु भयो। 2500 तिरेर मैले बाबु बस्ने सुन्दरजल कोठामा लगेर बेलुका राखेँ। त्यो दिन पनि त्यहीँ राखेँ मैले। 3 दिन राखेपछि सोमबार बोलाउनु भयो ट्रमामा। सोमबार आएर भर्ना गरेर ट्रमा हस्पिटलमा चाहिँ मैले निःशुल्क नै उपचार गरेँ। बाबुको हातमा राखेँ। सबै घाइतेहरूलाई बेडमा आएर सहयोग गर्नुभयो। नेताहरू सकेसम्म सबैजना आर्थिक दिनुभयो, 1000 500 दिनुभयो। तर मैले मेरो बाबुको लागि 500 पनि उपचारको लागि सहयोगको लागि 500 पनि पाइनँ। आशिका दिदीले पनि कति सहयोग गर्नुभयो, तर मेरो बाबुको लागि गर्नु भएन। मेरो बाबुको उपचार फेरि भयो। सबैजनाको बाबुआमाले गुमाउनु भयो। खुट्टा मात्रै, खुट्टामा गोली चलाएको भए पनि मेरो बाबुको अनुहार घाइते छ, अपाङ्ग छ भनेर व्हिलचेयरमा खेलेर भए पनि छोराको मुख हेर्नुहुन्थ्यो होला। मेरो पनि एउटै छोरा हो, उहाँहरूको पनि एउटा छोरा कतिजनाको हुन्थ्यो होला, रुनु भएको छ। त्यस्तो गरिदिएर सिधै छातीतिर गोली नहानिदिएर खुट्टातिर हानिदिनु भएको भएर व्हिलचेयरमा गुडाएर भए पनि उहाँहरूले छोराको मुख देख्न पाउनुहुन्थ्यो नि त। जस्तै भने आफ्नो छोराको मुख देख्न पाइन्थ्यो। मैले छोराको मुख चाहिँ मैले देख्न पाएँ। उपचार पनि मैले 3वटा हस्पिटलमा लगेर भए पनि अपरेसन फ्री गरेर यहाँ छातीमा स्टेल राखेको छु। सबैजनालाई जनता देश बन्नु पर्यो। मेरो छोरा अझै जान्छु भनेको छ, राम्रो देश चाहिँ बन्नै पर्यो, देश बनाएर छाड्नै पर्यो। सबै बच्चाहरूले गोलीमा छाती त्यसै खाएको होइन, गोलीमा छाती हान्नेलाई पनि त्यसलाई कारबाही चाहिँ हुनै पर्छ, कारबाही नभई हुँदैन। मेरो छोराहरू बच्चाहरूले, युवक बच्चाहरूले 13 वर्षदेखि 19 वर्षसम्मको बच्चाहरूले गोली खाएर रगत बगाएको त्यसै होइन। देश बन्नु पर्यो। सकेसम्म मेरो बाबुहरूलाई गोली हान्नेको चाहिँ कारबाही निश्चय हुनै पर्छ। त्यो नभएसम्म हुँदैन। नभएसम्म म पनि लड्ने छु, म पनि जाने छु छोराको लागि, त्यो छोड्ने छुइनँ म। गोली खानेको चाहिँ, गोली खानेलाई चाहिँ त्यो निर्णय हुनै पर्छ, जसरी नि गर्नै पर्यो र सरकार बन्नै पर्यो। अब म त गाउँको मान्छे, पढालेखा केही छैन, केही जान्दिनँ, यस्तो ल्याब चाहिँ थिच्ने मान्छे हो, मलाई धेरै बोल्न नि आउँदैन। मिडियामा आएर मैले 35-34 वर्षको उमेरमा बोलेको मैले आजै हो, मिडिया देखेको मैले आजै हो। मेरो बाबु चाहिँ 12 सकेर 12 अस्ति जेठमा जाँच दिएर आइएस पढ्न भनेर चाबेल 23 गते बिहान चाबेल आइएस पढ्न गएको, कोठामा आएर खानै नखाइकन त्यतै गएको, त्यतै घाइते भएको। मैले 3 दिन पछाडि थाहा पाएँ, बाबुले भनेन, साथीले भनेर थाहा पाएको। सबैजनालाई हस्त नमस्ते, यति हो मेरो कुरा, यहीँ टुम्म्याउँछु।